साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अगिता अनलाइन एनपी र जसमा तपाईँले प्राप्त गर्नुहुनेछ विभिन्न प्रकारका job related video, career related video, विभिन्न एक्जाम रिलेटेड भिडियोहरू, एजुकेसनल भिडियोहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यदि तपाईँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, तपाईँ फ्रेसर्स हुनुहुन्छ, घरमा बसिरहनु भएको छ भने तपाईँहरूलाई यो भिडियो र च्यानलको कन्टेन्टहरू एकदमै युजफुल हुनसक्छ, जसमा विभिन्न समयमा विभिन्न पत्र पत्रिका, इन्टरनेटमा प्रकाशित जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू, कर्मचारी आवश्यकताका सूचनाहरू हामीले खोजी खोजी प्रसारण गरिरहेका छौँ र भिडियोको मार्फत तपाईँहरूलाई फर्म भर्ने तरिकाहरू र अनलाइन एप्लिकेसन गर्ने तरिका समेत चाहिँ बताइरहेका छौँ। र तपाईँ यदि नयाँ हुनुहुन्छ भने च्यानलमा अझै सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला र अपकमिङ भिडियोको लागि हामीसँग आबद्ध रहन नभुल्नुहोला। एकदमै government, NGO, INGO, banking, insurance, micro finance, cooperative, hotel, hospital लगायत विभिन्न सङ्घ संस्थाका जब भ्याकेन्सिजका नोटिसहरू, सूचनाहरू तपाईँले यसमा फ्रिक्वेन्टली पाउन सक्नुहुनेछ है त। यो त थियो च्यानलको इन्ट्रोडक्सन र चाहिँ आजको अब जहाँ आजको टपिक्सतर्फ आजको हाम्रो टपिक्स सुरु गरौँ आजको भिडियो। साथीहरू, आजको हाम्रो भिडियो छ जब भ्याकेन्सिज क्यारियर अपर्च्युनिटिजको नोटिस छ एनएमई ब्याङ्क लिमिटेडबाट र यसबारेमा चर्चा गर्नेछौँ। धेरैको सङ्ख्यामा कर्मचारी माग गरिएको छ एनएमई ब्याङ्क लिमिटेडबाट। आज मिति 2078 3 महिना 9 गते, जुन 23, 2021को नोटिस हो यो। र यसमा तपाईँलाई विभिन्न म्यानेजरियल लेभलदेखि जुनियर असिस्ट्यान्ट, म्यानेजमेन्ट ट्रेनिङ लगायत विभिन्न पदमा लगभग 300 जनाभन्दा बढी कर्मचारी माग गरिएको छ। एकदमै धेरैको सङ्ख्यामा माग गरेको छ र यदि तपाईँ ब्याङ्किङ क्षेत्रमा क्यारियर बनाउने सोचमा हुनुहुन्छ, जबको खोजीमा हुनुहुन्छ भने it's a better opportunity for you। यसको लागि चर्चा गर्नेछौँ र पुरा जानकारी दिनेछौँ, एप्लाई गर्ने तरिकाहरू बताउनेछौँ र आवश्यक योग्यताहरूका कुरा गर्नेछौँ। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। त्योभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो official app, job related app आएको छ मार्केटमा, Job Vacancy Nepal Free Vacancy App 2021। यसलाई इन्स्टल गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा हामी तपाईँलाई दिनेछौँ। यसमा तपाईँहरूले विभिन्न किसिमका जबका नोटिसहरू आफ्नै मोबाइलमा पाउनुहुनेछ। विभिन्न banking, insurance, government, NGO, INGO, micro finance, cooperative, hotel, hospital, hydro लगायत विभिन्न सङ्घ संस्थाका जबका नोटिसहरू एउटा एपबाट तपाईँले इन्स्ट्यान्टली प्राप्त गर्नुहुनेछ र एप्लाई पनि गर्न मोबाइलबाटै सक्नुहुनेछ। यो थियो साधारण जानकारी। अब लागौँ आजको कन्टेन्टतर्फ। NMB Bank Limited seeks application from dynamic, motivated, result oriented Nepalese citizen for the following position भनेको छ। जब पोजिसन रहेको छ। एकमा छ ब्रान्च म्यानेजर लेभलमा 50 पोजिसन छ, नम्बर अफ 50मा 50 जनामा आएको छ। अफिसर, सिनियर अफिसर लेभलमा bachelor's degree, preferably master degree in any discipline with minimum 7 years of commercial banking experience and with at least 3 years experience in branch management, credit slash sales function भनेको छ। दुईमा छ रिलेसनसिप म्यानेजर 40, 40 जनामा आएको छ। जुनियर अफिसर, अफिसर लेभलमा bachelor degree, preferably master degree in any discipline with minimum 4 years of experience in commercial bank with at least 2 years of exposure in the area of relationship management credit भनेको छ। तिनमा रहेको छ असिस्ट्यान्ट रिलेसनसिप म्यानेजर 20, 20 जना। सिनियर असिस्ट्यान्ट सुपरभाइजर लेभलमा bachelor degree, preferably master degree in any discipline with minimum 3 years of experience in commercial bank with at least 2 years exposure in the area of relationship management slash credit भनेको छ। चारमा रहेको छ operation in-charge 20, senior assistant supervisor लेभलमा bachelor degree, preferably master degree in any discipline with minimum 3 years experience in commercial bank in branch operation भनेको छ। पाँचमा रहेको छ जुनियर असिस्ट्यान्ट लेभलमा 150 जना, bachelor degree in any stream from recognized university and not exceeding age 35 years as of July 7, 2021 भनेको छ। त्यस्तै आठमा रहेको छ म्यानेजमेन्ट ट्रेनिङमा 30 छ number of position, master degree in management or equivalent from recognized university and age not exceeding 30 years as of July 7, 2021. Candidates awaiting final results transcript at the post graduate level may also apply with evidence of provisional certificates भनेको छ। All the above position are applicable for all seven provinces. Please state your preferences at the time of application भनेको छ।
एप्लिकेसन गाइडलाइन्समा candidates meeting the stated criteria can log on to jobdynamics.com and click the apply icon below the respective job भनेको छ। The deadline for application is July 7, 2021 रहेको छ। Only shortlisted candidates will be called for the written test or interview. The bank reserve right to reject any or all application without assigning any reason whatsoever. Telephonic inquiries query shall not be entertained भनेको छ। एनएमबी ब्याङ्क समृद्ध नेपालको लागि भनेको छ, यसरी आएको छ। यसको अफिसियल सूचना यस्तो रहेको छ साथीहरू। र विभिन्न पोस्टमा जस्तो ब्रान्च म्यानेजरमा 50 जना, रिलेसनसिप म्यानेजर 40 जना, असिस्टेन्ट रिलेसनसिप म्यानेजर 20 जना, अपरेसन इन्चार्ज 20 जना, जुनियर असिस्ट्यान्ट 150 जना, म्यानेजमेन्ट ट्रेनी 30 जना गरी लगभग 310 जना कर्मचारी माग गरेको छ। एकदमै मास चाहिँ कर्मचारी माग गरेको छ एनएमबी ब्याङ्क लिमिटेडले। र यसको लागि तपाईँले एप्लाई गर्नको लागि आइदर हाम्रो एप इन्स्टल गर्नुहोला अथवा तपाईँले डाइरेक्टली यसको लिङ्कमा पनि जान सक्नुहुन्छ। jobdynamics.com भन्ने साइटमा जानुहोला। यस्तो किसिमको इन्टरफेस तपाईँले देख्नुहुनेछ यहाँ। त्यस पछाडि यहाँ एनएमबी ब्याङ्क लिमिटेडमा विभिन्न जबको पोजिसनहरू छ। फर इक्जाम्पल जुनियर एसिस्ट्यान्ट हो भने यसको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि यस्तो किसिमको इन्टरफेस खोल्छ होइन। यहाँको सबै कुराहरू तपाईँले यसरी यहाँ पाउनुहुनेछ। नोटमा भनेको छ before applying please upload all the necessary required documents भनेको छ। प्रिफर प्रोभिन्स तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन चाहिँ प्रोभिन्सको लागि एप्लाई गर्दै हुनुहुन्छ। त्यस पछाडि एप्लाई अनलाइन बटनमा क्लिक गर्ने। अब तपाईँको यहाँ तपाईँको चाहिँ नि तपाईँले जब डाइनामिक्स भन्ने साइटमा तपाईँले आफ्नो एकाउन्ट बनाउनु भएको छैन र चाहिँ सिभी आफ्नो प्रोफाइल पुरा कम्प्लिट गर्नुभएको छैन भने तपाईँले पहिला खाता खोल्नुपर्ने हुन्छ। र मेरो यो चाहिँ मैले अहिले बनाएको छु एउटा जस्ट स्याम्पलको लागि। जस्तो लगआउट गर्दाखेरि जस्तो यस्तो किसिमको इन्टरफेस आउँछ होइन। जस्तो मैले एप्लाई now बटनमा क्लिक गरे पछाडि यहाँ म एप्लाई नाउमा क्लिक गर्छु। त्यस पछाडि अब यस्तो किसिमको सोध्छ होइन। अलरेडी रजिस्टर हो भने यस्तो किसिमको साइन इन गर्नु माग्छन् अथवा तपाईँले रजिस्टरमा गएर name, email, mobile number, password हानेर क्याटेगोरी सेलेक्ट गरेर तपाईँले आफ्नो सिभी यहाँ अपलोड गरे पछाडि सबमिट गर्नुपर्ने हुन्छ। र त्यति गरे पछाडि तपाईँको यस्तो किसिमको इन्टरफेस आउँछ, साइन इन गर्नु होला। त्यस पछाडि अब यहाँ विभिन्न किसिमका अब मेरो इन्टरफेस यहाँ खोलिसकेको छ। मैले एप्लाई नाउबाट क्लिक गर्छु, प्रोभिन्स सेलेक्ट गर्छु। त्यस पछाडि अब मेरो प्रोफाइल कम्प्लिट भएको छैन यहाँ होइन। तपाईँले अपलोड एप्लिकेसन, अब तपाईँले आफ्नो पहिला प्रोफाइल यहाँ पुरा बनाउनु पर्ने हुन्छ, पर्सनल डिटेल्स यसरी भर्नुपर्ने हुन्छ, एजुकेसन ट्रेनिङ सबै भर्नुपर्ने हुन्छ। मैले यो प्रोफाइल कम्प्लिट गरिसकेको छैन, त्यसैले यहाँ तपाईँको खाली देखाइरहेको छ होइन। इम्प्लोइमेन्ट पहिला काम गरेको छ भने र बाँकी कुराहरू सबै यहाँ सोध्छ, फोटो पनि यहाँ यसरी माग्छ। सबै कुरा भरिसकेपछि तपाईँको एउटा कम्प्लिट प्रोफाइल सिभी यहाँ बन्छ र त्यस पछाडि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यसको लागि विभिन्न प्रोसेसहरू छन् यहाँ। तपाईँले अपलोड डकुमेन्ट्स होइन, आफूले एप्लाई गरेको जबहरू आफ्नो प्रोफाइल म्यानेजरमा गएर हेर्न सक्नुहुन्छ। यसरी तपाईँले सुरुमा प्रोफाइल बनाएपछि मात्र एप्लाई गर्न मिल्ने चाहिँ कुरा छ है। यस्तो साथीहरू, यसको लागि के कन्फ्युजन छ भने हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। र आजको भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुहोला र हाम्रो जबलाई पनि जब एपलाई पनि इन्स्टल गर्नुहोला आफूलाई मोबाइलमा आफूलाई खोजेको जबको लागि। र यसबाहेक पनि तपाईँ अब हाम्रो च्यानल खास गरी पिएससी सपोर्ट नेपालले विभिन्न किसिमका ब्याङ्किङ तयारी एपहरू पनि निर्माण गरेको छ। प्ले स्टोरमा तपाईँले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पाउनुहुन्छ, त्यसमा गएर तपाईँले मोर बाईमा क्लिक गर्नुभयो भने विभिन्न ब्याङ्किङ तयारी एपहरू पनि तपाईँले पाउनुहुन्छ। र तपाईँ ब्याङ्किङ जबको तयारी गर्दै हुनुहुन्छ र एप्लाई गर्दै हुनुहुन्छ भने यी एपहरू तपाईँले पहिला इन्स्टल गरेर हेर्नुहोला र आफूलाई मन परेको जब तपाईँले त्यसको लागि यो एपले एकदमै युजफुल हुन सक्छ। यति भन्दै आजको भिडियो चाहिँ साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि बिदा हुन्छु।